कति स्वार्थी। अरे भाइ, मान्छे मर्न भ्याएको छैन भाइ, हामी हातमा लगाउने चुरा कहाँ राखेर गइन मैले? राम राम आमै यत्रो सेवा गर्यौं, मर्ने बेला भन्दा नि भनिनौ, चुपचाप गयौ, यता रोइरहेका छन्। अरे भाइ, स्वार्थीको पनि हद हुन्छ। अच्छा, तपाईहरुलाई थाहा छ, मर्दाखेरि जब मान्छेको लासलाई लिएर जान्छन् त्यति बेला राम नाम सत्य त भन्छन्, तर अगाडि पैसा पनि फ्याँक्दै जान्छन्, अलिकति धान अलिकति पैसा। अच्छा, त्यो धान र पैसा किन फ्याँकेका? उनी त्यो लासलाई भनेका, लु यही पैसाको लागि त मरिस, आज पैसा तेरो नाममा फ्याँकिरहेका छौँ, तर उठाउने तेरो हिम्मत छैन, तर उठाउने तेरो हिम्मत छैन। यही पैसा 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 भनेर हामी मर्यौँ, अब मर्ने बेलामा उसकै माथि पैसा फ्याँकिरहेका छन्, उसकै टाउकामा लु निधारमा केही नभए एउटा सिक्का राखिरहेका छन्, लु बाबु उठाउन भन्दा पनि त्यो मान्छेले पैसा उठाउन सक्दैन। अब लु भन्ने, अब हामी पैसाको लागि जिएका रहेछौँ कि हामी आफ्नो धर्मको लागि जिएका रहेछौँ? यदि हामी पैसाकै लागि बाँचेका थियौँ भने त त्यो मरेपछि पनि जब राम नाम सत्य भन्दा अगाडि जुन चामल धान राखेर पैसा फ्याँक्दै हिँड्थ्यो, त्यो मान्छेको पछि पछि बुटुल्दै हिँड्नु पर्थ्यो। महाराज, आमैलाई टेन्सन, बुहारीहरूलाई टेन्सन, बोले सासु आमाले मर्ने बेलामा सुनका चुरा नभनी मर्नुभयो, अब नन्दलाई दिनुहुन्छ कि आफ्नै बुहारीलाई दिनुहुन्छ कि भाउजूलाई दिनुहुन्छ कि काकीलाई दिनुहुन्छ? राम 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 राम। भाइ कति स्वार्थी हो, राम राम। हामीलाई जति हामी के सोच्छौँ कि हाम्रो भाग्य कसैले छिन्छ? मेरो भाग्यमा थियो कि यहाँ आएर कथा भनौँ, खोइ कसैले छिन्न सकु? मेरो भाग्यमा थियो म आएँ, जसको भाग्यमा हुन्छ त्यसले पाउँछ, लङ्का पारी जाओस् कि कहीँ जाओस्। तर प्यारे सज्जनौ, यहाँ हाम्रा मान्छेले कस्ता कुरा गर्छन् भन्दाखेरि लङ्कामा सुन छ, कान मेरो बुच्चो छ। सुन त छ नि, के गर्नु महाराज, तर कान बुच्चो छ। त्यसै कारणले जीवन धर्मबाट प्रारम्भ हुनुपर्दछ। कस्तो धर्म भन्दाखेरि अब रूढिवादी धर्म होइन। यहाँ वेद व्यासजी महाराजजीले एउटा बडा राम्रो कुरो भन्नुभएको छ कि धर्म प्रोज्झित, माने उत्कृष्ट धर्मको खाँचो छ। अब अघिको त्यति बेर के कस्तो थियो त्यो परिस्थितिमा त धर्म ठिकै छ, तर वर्तमानलाई, वर्तमानको परिदृश्यलाई हेरेर, वर्तमानको समयलाई हेरेर धर्ममा पनि यदि हामीले सुधार गर्न सक्छौँ भने वेद व्यासजी महाराजजीले बाटो खोलेर जानुभएको छ। यहाँ स्पष्ट रूपमा लेख्नु भएको छ धर्म प्रोज्झित, माने अब हामीलाई रूढिवादी धर्म होइन, अब हामीलाई उत्कृष्ट धर्मको खाँचो छ। हाम्रो त यहाँ कस्तो परम्परा चलो भने भन्ने राधे राधे, अलिक साह्रो भन्दैन। एकजना पुरोहितजी हुनुहुन्थ्यो, पण्डितजी, उहाँ कसैको घरमा जानुभएछ श्राद्ध गर्न भनेर। अब श्राद्ध गर्न जानुभयो पुरोहित, त्यो घरमा पुग्नुभयो, श्राद्धको बेला भयो, महाराज श्राद्ध गर्दै हुनुहुन्थ्यो कर्ता यजमान। अब उहाँले घरमा एउटा पाठो पाल्नु भएको रहेछ। अब महाराज पाठो पाल्नु भएको, श्राद्ध गर्दा बार बार त्यो पाठो आएर कहिले यजमानलाई के गर्ने, कहिले के गर्ने, यता पिण्डदान गर्दै हुनुहुन्छ, उता पाठोले आएर कहिले लात्ती हानिदिन्छ, कहिले के छोइदिन्छ। ती बिचरा घरका बुढाले सोच्नु भएछ यो पाठोले बडा वाक्क लगायो, यी छेउमै बाँधिदिन्छु म। अब डोरी लगाएर पाठोलाई बाँधिदिनु भयो। अब किन बाँध्नु भएको थियो भन्दा दिक्क लगायो श्राद्ध गर्नलाई। अब छोरा थिए, छोराले हेरिराखे, ओ माने श्राद्ध गर्दा पाठो बाँध्नु पर्दो रहेछ। अब बा त परलोक जानुभयो। अब छोराले के गरे, घरमा पाठो थिए, श्राद्ध गर्दाखेरि पाठो छेउमा बाँधिदिए। अब आउँदा आउँदै नातिको बेला आयो, घरमा पाठो पाल्न छोडे। अब महाराज गाउँ गाउँ एक दिन अगाडि हिँड्न थाल्नुभएछ, बोले पाठो चाहियो, पाठो चाहियो, पाठो चाहियो। बोले किन पाठो चाहियो? भन्दा भोलि हाम्रो घरमा श्राद्ध छ नि, तेरो पाठो चाहियो। पण्डितजीले भन्नुभयो, अरे त्यो पाठो त तपाईँका बालाई त्यो पाठोले बडा दुःख दिएको थियो, त्यस कारणले त्यो पाठो बाँधिएको थियो, त्यो परम्परा थोडी हो। तर प्यारे सज्जनों, कतिपय आज पनि हाम्रो समाजमा रूढिवादी यस्तो चलिरहेको छ। त्यसै कारणले वेद व्यासजी महाराजजीको स्पष्ट भनाइ छ, धर्म प्रोज्जित, माने उत्कृष्ट धर्मको खाँचो छ, जुन धर्मले समाजलाई एक बनाउँदछ। धर्मले समाज तोड्दैन, धर्मले समाजलाई जोडेर राख्छ, धर्मले समाजलाई जोडेर राख्छ महाराज। यो धर्मको परिभाषा हो।